गाउँघरमा लोकल कुखुरा पाल्ने परम्परा पुरानै हो। लोकल कुखुराबाट प्राप्त हुने अन्डा, मासु स्वास्थ्यको लागि मात्र नभएर किसानको अतिरिक्त आम्दानीको स्रोत पनि हो। तर कुखुराको पेटमा हुने जुकाले कुखुराको शरीरभित्रको पोषण चुस्ने, रगत चुस्ने भएकोले कुखुराको तौल घट्ने, अन्डा उत्पादन कम गर्ने, रोग प्रतिरोधात्मक क्षमता कमजोर हुने र कहिलेकाहीँ अत्याधिक जुकाको सङ्क्रमण भएमा कुखुराको मृत्यु पनि हुन सक्छ। लोकल कुखुरा खुल्ला रूपमा खेतबारी, माटो, फोहोरमा चर्ने, किरा फट्याङ्ग्रा, घाँसपात खाने भएकोले लोकल कुखुरामा बढी जुका पर्छ। मानिस लगायत हरेक पशुपन्छीको पेटमा जुका हुने गर्दछ। कुखुराको पेटमा जुका पर्दा पखेटा प्वाख गुजमुजिएको र फिक्का देखिन्छ। प्वाख र पखेटाको चमक हराउँदै जान्छ। कुखुरा दुब्लो पातलो कमजोर देखिन्छ। दानापानी जति खाए पनि राम्रोसँग तौल बढ्दैन। अन्डा उत्पादन घट्दै जान्छ र कहिलेकाहीँ कुखुराको दिशामा पनि जुका देखिन्छ। लोकल कुखुरामा हुने जुका नियन्त्रणको लागि 1 देखि 1.5 महिनाको अन्तरालमा नियमित रूपमा औषधि खुवाइराख्नुपर्छ। अब कुरा गरौँ कुखुरामा प्रयोग हुने औषधि र डोजको बारेमा। कुखुरामा जुका नियन्त्रणको लागि विशेष गरी एल्बेन्डाजोल, फेनबेन्डाजोल, पिप्राजिन, लिभामिसोल भन्ने औषधि खुवाइन्छ। यी औषधिलाई रोटेसन मिलाएर प्रत्येकचोटि बदलेर खुवाउनुपर्छ। एल्बेन्डाजोल भन्ने औषधि 200 mg र 600 mg को ट्याब्लेटमा पाइन्छ र यो औषधि झोलमा पनि पाइन्छ। 200 mg को ट्याब्लेट 20 देखि 25 केजी तौल बराबर खुवाइन्छ भने 600 mg को ट्याब्लेट 60 देखि 80 केजी तौल बराबरको कुखुरा वा पशुलाई खुवाउन सकिन्छ। कुखुरा वा पशुलाई डिवर्मिङ गर्दा वेटको आधारमा खुवाउँदा बढी प्रभावकारी हुन्छ। मानौ तपाईँको खोरमा 20वटा कुखुरा छन्। 20वटा मध्ये कोही ठुला होलान्, कोही साना होलान्। खोरमा जति कुखुरा छन् ती सबैको एभरेजमा तौल निकाल्ने। मानौ सबै मिलाएर 15 केजी पुग्यो भने 200 mg को एक ट्याब्लेट पिसेर धुलो बनाउने र भात वा पानीमा मिसाएर खुवाउने। पानीमा दिने हो भने कुखुराले खान सक्ने जति पानीमा मिसाएर खुवाउनुपर्छ। एल्बेन्डाजोल झोलमा दिने हो भने 2.5 देखि 3 केजी तौल बराबर 1 ml को हिसाबले दिनुपर्छ। अर्को औषधि हो फेनबेन्डाजोल। कुखुरामा यो 200 mg को ट्याब्लेट 15 देखि 20 केजी तौल बराबर दिइन्छ। यसैगरी कुखुरामा प्रयोग हुने अर्को औषधि हो पिप्राजिन 45%। यो औषधि झोलमा पाइन्छ। यो औषधिलाई कुखुराको उमेर र तौलको आधारमा 100वटा कुखुरा बराबर 30 देखि 60 ml भात वा पानीमा मिसाएर खुवाउन सक्नुहुन्छ। यदि तपाईसँग थोरै कुखुरा छन् भने 10 केजी तौल बराबर 6 ml सम्म दिन सक्नुहुन्छ। सुरुमा कुखुरालाई जुकाको औषधि खुवाउँदा 30 देखि 35 दिनमा दिनुपर्छ। त्यसपछि 40 देखि 45 दिनको अन्तरालमा नियमित रूपमा खुवाइराख्नुपर्छ। यदि तपाईँले व्यावसायिक रूपमा कुखुरा पालन गर्नुहुन्छ भने कुखुरालाई डिवर्मिङ गर्नुभन्दा 2 दिन अगाडिबाट लिभर टनिक खुवाउन सुरु गर्नुपर्छ। जुकाको औषधि खुवाइसकेपछि फेरि अर्को दिनबाट 5 दिनसम्म बिहानको समयमा लिभर टनिक खुवाउनुपर्छ। 100वटा कुखुरालाई 5 देखि 10 ml पानीमा मिसाएर बिहानको समयमा लिभर टनिक खुवाउनुपर्छ। कुखुरालाई जुकाको औषधि खुवाउँदा बिहानै खाली पेटमा खुवाउँदा बढी प्रभावकारी हुन्छ। यति बेला कुखुराको पेट खाली हुन्छ र औषधिले सिधै जुकामा असर गर्छ। साँझमा पनि दिन सक्नुहुन्छ, तर 2-3 घन्टा अगाडि नै दाना बन्द गर्नुपर्छ। कुखुरालाई औषधि खुवाइसकेपछि 2-3 घन्टापछि मात्रै दाना वा अन्य खानेकुरा दिनुपर्छ। पानीमा औषधि दिने हो भने 1-2 घन्टामा कुखुराले सबै पानी पिउन जरुरी हुन्छ, नत्र भने औषधिले राम्रोसँग काम गर्दैन। साथीहरू, आजको भिडियो यति नै। भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्नुहोस् र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्।